खाना।
खाना। बोजूले बोक्दैछ।
बच्चा ल, राम्ररी बच्चा ल, राम्ररी बच्चा ल। ल, मम्मी पनि राम्ररी बस्नु। अब हामी भरे भेटौँ।
ओके, बाई बाई गर, टाटा गर त मम्मीलाई।
टाटा।
खै टाटा गर।
बिचरा आज चाहिँ। सो आज चाहिँ के भन्ने है, गुड मर्निङ सुरुमा त। सो आज चाहिँ मेरो छोरालाई मेरो आमालाई छोडेर बिहान बिहानै कामतिर जाँदैछु। सो यस्तै छ आजको अपडेट। सो हेरौँ आजको हाम्रो भ्लग, मिनी भ्लग कतिको अब कन्टिन्यू गर्नु सक्छु। काम जाँदैछु म चाहिँ आफ्टर लङ टाइम मेटर्निटी मेरो लिभ सकेपछि चाहिँ अब चाहिँ काम सुरु भइरहेको छ। मन दह्रो बनाएर मेन्टली, इमोसनली, फिजिकली स्ट्रङ भएर चाहिँ काम जानु पर्दो रहेछ हौ आमा भएपछि। बच्चासँगको डिस्टेन्स त्यस्तै छ। सो म चाहिँ काम पनि आइसकेँ। सो काम आएर चाहिँ आज चाहिँ यसो हल्का मिनी भ्लग बनाइदिउँ न भनेर चाहिँ बनाउँदैछु होइन। सो देखिहाल्नुभयो अघि मेरो सानो बच्चालाई छोडेर म चाहिँ अब काम मेरो सुरु भइसकेको छ होइन। अब काम त गर्नै पर्यो। सो यो चाहिँ म ब्रेकमा, मेरो ब्रेक टाइममा चाहिँ यसो आएर बसिरहेको छु। यति धेर छोराको याद आइरहेको छ है। अनि फेरि यो अर्को ब्रेकमा चाहिँ म पुरा यहाँ ब्रेस्ट पम्प गर्दैछु, किनभने बुढा चाहिँ मैले पम्प गरेको बुबु चाहिँ लिन आउँदैछ। बेबीले चाहिँ अब त्यसरी नै खाइरहेको छ। अनि मैले यहाँ हल्का मेरो लन्च पनि सकेँ। अनि अलिक कस्तो खानै मन लागेन कि, त्यही भएर चाहिँ यसो सक्दो चाहिँ खाएँ बुबुको लागि भए पनि। सो यता चाहिँ बुढाले देखाउँदै हुनुहुन्छ, बुढासँग पनि एकछिन बोलेँ है। अनि यति चाहिँ खाइसक्यो भन्दै हुनुहुन्छ, किनभने मैले चाहिँ त्यो घरमै गरेर आएको थिएँ नि त ब्रेस्ट पम्प। सो यहाँ चाहिँ मेरो मैले अघि गरेको पम्पबाट चाहिँ यति निस्क्यो है मिल्क चाहिँ। सो त्यही म चाहिँ यहाँ अब फिल गर्दैछु बोतलमा। अनि बुढा आउँदै हुनुहुन्छ, अन the वेमा छु भन्दै हुनुहुन्थ्यो। सो दिनु पऱ्यो भन्दै यहाँ चाहिँ म रेडी गर्दैछु बुढाको, के भने अब बेबीको लागि मिल्क होइन। सो बच्चाले चाहिँ म चाहिँ यसरी दिने गरिरहेको छु। अब मेरो काम हुँदा बुढाको छुट्टी छ, त्यही भएर चाहिँ आफ्नै मिल्क नै दिइरहने सक्दो कोसिस गरिरहेको छु म काममै भए तापनि। तर फर्मुला मिल्क खाँदै खाँदैन। अनि यो मिल्क पनि अलिक उसलाई मम्मीकै अबबाट होइन खाम भन्ने अब बानी त्यस्तो धेर बसिसकेको छैन नि त, भर्खर सुरु गरेको मैले मेरो मेटर्निटी लिभ सकेर चाहिँ काम। अनि त्यही भएर बिस्तारै अब बानी बस्छ होला होपफुली। अनि तर के भइदियो भने नि यति मन दुख्यो, यति मन दुख्यो है। यस्तो गरेर मिल्क अब बनाउनु पर्छ आफूले है, पानी यति खाएर। यो बोतल फर्स्ट टाइम युज गरेको थिएँ, माका टोक्ने यो दुलो परेको बोतल रहेछ, के हो कुनि। मेरो अलमोस्ट 200 प्लस, यो 250 जति मिल्क आएको थियो, सबै पोखेर त 100 एमएल जति, 100 एमएल जति मात्र पो बाँकी भइदिएको कि भरेबाट क्या। मैले यहाँदेखि प्लास्टिकमा हालेँ ब्यागमा, त्यहाँदेखि अब म ब्याक टु फ्लोरमा त जानु पऱ्यो काम गर्नु होइन, गएको त मिल्क त कता के के भएछ। एनिवेज त्यस्तै हो। फाइनली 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 काम चाहिँ सक्यो, मेरो 12 घन्टा सक्यो। त्यसपछि चाहिँ खुसी हुँदै बाहिर यति खुसी हुँदै है, त्यो काम सकेपछिको खुसी, घर जानुको खुसी होइन। सो त्यही हो। अब पछाडि चाहिँ अब मेरो दुइटा कलिगहरू होइन, बहिनीहरू भनौँ न, उनीहरूलाई पनि म ड्रप गर्दै जाने भनेर चाहिँ मेरोमै बसेको छ। सो उनीहरू पनि हेलो गर्दैछ है पछाडिबाट। यो बिचराहरू राम्रो छ। अनि त्यही हो, उनीहरूलाई ड्रप गर्दै म चाहिँ फाइनली मेरो छोरासँग भेट भयो। भेट हुने बित्तिकै छोराले फेरि एट्याक गरिहाल्छ कि बुबुमै। सो उसलाई बुबु दिँदै म चाहिँ उसलाई अब के भन्ने, अब 12 घन्टाको हुन्छ नि उयो हाम्रो दुरी मेटाउँदैछु, बुबु दिँदैछु बेबीलाई चाहिँ। ऊ चाहिँ अब बुबु खाएर अब सुत्छ। Thank you for watching.